नमस्ते, म बिजय राना। आज पनि तपाईहरुमा फेरि पनि एउटा नयाँ भिडियोको साथ फेरि पनि उपस्थित भइसकेको जानकारी गराउँदछु। र तपाईहरु चाहिँ अहिले हेर्दै हुनुहुन्छ मिस्टर नेपाली बिजय बाबु च्यानल हेर्दै हुनुहुन्छ। र आज चाहिँ मैले चाहिँ होममेड चाहिँ ड्रोन बनाएको छु। त्यो ड्रोन चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ अगाडि रहेको छ। म तपाईलाई यो ड्रोन चाहिँ उडाएर देखाउने छु। यसको भिडियो तपाईले चाहिँ यो ड्रोन बनाउने बारेमा चाहिँ चाहिएमा चाहिँ तपाईले चाहिँ अर्को पार्ट 2 मा आउनेछ। अहिले पार्ट 1 मा चाहिँ तपाईले चाहिँ मैले चाहिँ यहाँ ड्रोन बनाएर उडाएको एउटा चाहिँ छोटो भिडियो क्लिप चाहिँ ल्याएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो ड्रोनमा के के लागेको छ अनि यो ड्रोन कसरी उडाइन्छ, त्यति भरपर्छ कि नै, कति खर्च लाग्छ भन्ने बारेमा आज यस भिडियोमा छोटो मैले जानकारी लिएर आएको छु। अब भने लागौँ भिडियोतर्फ। देख्न सक्नुहुन्छ मैले यहाँ ड्रोन चाहिँ रेडी बनाइसकेको छु। यो चाहिँ होममेड मैले सामानहरू लिएर बनाएको छु। यसमा चाहिँ चारवटा मोटर है, 1 2 3 चारवटा चाहिँ ब्रसलेस मोटर 1400 केबीको मैले युज गरेको छु। अनि चारवटा प्रोपेलर, त्यसै गरी ड्रोनको फ्रेम, अनि त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ KK2 flight controller मैले जडान गरेको छु यसभित्र है। यो KK2 flight controller अनि यो रिसिभर हो है। यो रिसिभर अनि तल यहाँ ब्याट्री अनि यहाँ यो चाहिँ एसी भनेको तपाईँले इलेक्ट्रोनिक स्पिड कन्ट्रोलर पनि भनिन्छ है यसलाई चाहिँ। यो एसी जडान गरेको छ अनि मुनि चाहिँ ब्याट्री फिट गरेको छ, देख्न सक्नुहुन्छ। र यसको कनेक्ट चाहिँ हामी चाहिँ यो रिमोटमा गर्नेछौँ, यो रिमोटमा कनेक्ट गर्नेछौँ। र यो ड्रोन भन्नुपर्दा त्यति खासै स्टेबल चाहिँ छैन है, त्यो भएको कारणले चाहिँ त्यही पनि तपाईँलाई म छोटो भिडियो मार्फत चाहिँ जानकारी गराउन चाहेँ। र यो ड्रोन उडाउँदा चाहिँ तपाईँको चाहिँ जहिले पनि यो एरो चिन्ह देखाएको छ, यहाँ एरो चिन्ह छ, यहाँ देख्न सक्नुहुन्छ। यो जहिले पनि अगाडिको भाग हो। एरो चिन्ह भनेको जहिले पनि ड्रोनको अगाडिको भाग हुन्छ, यो अगाडिको भाग। अनि लेफ्ट साइड राइट साइड भयो, अगाडि पछाडि भइहाल्यो है। त्यसकारण चाहिँ अब यसमा चाहिँ रिमोट छ, रिमोट भइहाल्यो। यसमा चाहिँ प्रोग्रामिङ गर्नुपर्छ है। यो ड्रोनमा चाहिँ यसैमा प्रोग्रामिङ सेटअप गर्नुपर्ने हुन्छ, नत्र भने हुँदैन, उड्दैन ड्रोन चाहिँ। यो के के फ्लाइट कन्ट्रोलर छ त्यसमा चाहिँ प्रोग्रामिङ गर्नुपर्छ। म चाहिँ बनाएको भिडियो चाहिँ पार्ट 2 मा राख्नेछु, कसरी बनाउने भन्ने बारेमा चाहिँ एकदम सजिलो तरिकाले राख्नेछु। अहिले भने चाहिँ यो ड्रोन चाहिँ उडाउन जाँदैछु, कसरी उडाउने भन्ने कुरा चाहिँ यो थडल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै किसिमको बटनहरू छ, देख्न सक्नुहुन्छ, सबै बटन सिस्टमहरू यहाँ सबै छ। अहिले माथिको चाहिँ युज गर्दैनौँ, जस्ट हामी चाहिँ पहिला रिमोटलाई यसरी अन गर्नेछौँ। अन गरिसकेपछि अहिले सिग्नल देखाएको छैन यसको यहाँमा। जब हामी चाहिँ यसमा अन गर्नेछौँ, अन गरिसकेपछि यसको सिग्नल यसमा देखाउनेछ है। अहिले चाहिँ हाम्रो रिमोटको सिग्नल माथि देखाइरहेको छ। अनि त्यसै गरी हाम्रो ड्रोन कुन मोडको हो होइन, त्यो पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो क्वाड्रोकप्टर हो, त्यस कारण चाहिँ एक्स मोड। र जब हामीले चाहिँ यो थर्डल देख्न सक्नुहुन्छ, जब हामीले बेस सुस्तरी प्रेस गर्छौँ त्यसपछि के हुन्छ, मोटर घुम्न थाल्छ र अलि धेरै माथितिर यसरी प्रेस गऱ्यौँ भने चाहिँ ड्रोन चाहिँ उठ्छ। त्यसै गरी यो देख्न सक्नुहुन्छ यो भाग चाहिँ, यो भनेको यसरी हामीले चाहिँ थर्डल यसरी अगाडितिर गरायौँ भने ड्रोन चाहिँ अगाडितिर जान्छ। त्यसै गरी हामीले यसरी पछाडितिर गरायौँ भने ड्रोन चाहिँ पछाडितिर आउँछ। यो साइड चाहिँ हामी चाहिँ गऱ्यौँ भने चाहिँ लेफ्ट साइड अनि राइट साइड यसरी सिँहबाट हुन्छ है। यो लेफ्ट साइड अनि राइट साइड, ड्रोन चाहिँ लेफ्ट साइड अनि राइट साइड जाने गर्दछ। त्यसै गरी यो जुन देख्न सक्नुहुन्छ यो थर्डल, यसलाई हामीले यसरी यो साइडमा गरायौँ भने राइट साइडतिर ड्रोनको जुन यो फ्रेम छ यो घुम्छ है। त्यसै गरी यो साइडतिर गरायो भने चाहिँ ड्रोनको यो साइडतिर घुम्छ। अब भने लागौँ भिडियोतर्फ। म ड्रोन उडाउन जाँदैछु। ड्रोन उडाउनुभन्दा पहिला चाहिँ हामीले चाहिँ यो थर्डल छ डाउन गरेर चाहिँ यो साइडमा 2-3 सेकेन्ड चाहिँ प्रेस गर्नुपर्छ, तब मात्रै के हुन्छ आर्म हुन्छ। आर्म भइसकेपछि मात्रै हामी ड्रोन उडाउनु पर्ने हुन्छ। अब भने लागौँ ड्रोन उडाएको भिडियो तपाईँहरूमा। मैले तपाईँलाई देखाइसकेँ यो जुन थर्डल छ, मैले जब यसलाई थोरै प्रेस गर्छु नि तब के हुन्छ, स्पिड लिन सुरु गर्छ है। ड्रोन स्पिड लिन सुरु गर्छ। ड्रोन पनि यत्रो साइड छ, हेर्नुहोस् मेरो यति यति ठुलो साइडको छ।
फाइनली
फाइनली गाइस ड्रोन उडिगयो।
काले काले देखाउँछ। ए
आकाशमाथि सेतो त देखाउन,
भिडियो यता कस्तो काले काले
आकाशमाथि कहाँ सेतो देखाउँछ त्यो? घाँस काट्ने मेसिन जस्तै भइगयो यार। उड्यो।
कता गयो केही थाहा छैन यहाँ त।
देखाउनु न यसरी मैले यस्तो उड्यो हाम्रो ड्रोन उडिगयो यार।
दाइ कता गयो?
ठाउँ आइलाई। हेलो गाइज, म।
बेइज्जत भयो यार।
मम्मी गएको कता भाइ? म भाइरल हुन जस्तो छ यार।
ए नभाग।
म त कता भिडियो यता कस्तो काले काले।
ए कता हो कता? ए
स्टेबल हेर्नु, स्टेबल एकदम खतरा छ है। स्टेबल हेर्नु, स्टेबल एकदम खतरा छ होइन। स्टेबल हेर्नु यसको ड्रोनको है, स्टेबल हेर्नु गइरहेछ।
मोटो क्यामेराम्यानले हारिसकेको अवस्था छ है।
यहाँ टाउको देखिँदैछ।
भाउजू नाइ।
यो चाहिँ होममेड ड्रोन हो है। होममेड चाहिँ मैले रिमोट देख्न सक्नुहुन्छ त्यहाँ छ। यो होममेड ड्रोन चाहिँ मैले बनाएँ। तपाईँहरूमा चाहिँ यदि यो ड्रोन बनाएको भिडियो चाहिँ तपाईँहरूमा चाहिँ प्रस्तुत मैले केही दिनमा गर्नेछु। त्यसको लागि तपाईँहरूले जति सक्दो कमेन्ट गर्नुहोला। तपाईँहरूको सानो हौसलाले नै गर्दा चाहिँ मैले चाहिँ के गर्ने अवसर प्राप्त गर्नेछु। र यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। यो विद्यार्थी प्रोजेक्टको लागि अथवा स्टुडेन्ट प्रोजेक्टको लागि एकदमै भरपुर छ। यो चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ, एकदम राम्रो खालको छ। र अहिले चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो ड्रोन त्यति स्टेबल छैन, स्टेबल नभएको कारणले मैले यो ड्रोनलाई कसरी स्टेबल बनाउन सकिन्छ भन्ने बारेमा म त्यो पनि भिडियो राख्नेछु। त्यसको लागि चाहिँ फ्लाइट कन्ट्रोलर हामीले चाहिँ प्रोग्रामिङ सिस्टमलाई राख्नुपर्ने हुन्छ। मैले त्यो प्रोग्रामिङ सिस्टम जुन चाहिँ एप मिसन प्लानर भन्ने छ, त्यसबाट म चाहिँ कसरी प्रोग्रामिङ गर्ने भन्ने बारेमा पनि देखाउने छु। यो भनेको सिम्पल हो है। यो तपाईँहरूले चाहिँ म यसको भिडियो राख्नेछु, पार्ट टूमा थाहा पाइहाल्नुहुन्छ कसरी बनाउने भन्ने कुरा। देख्दाखेरि जति हार्ड देखे पनि तर बनाउँदा एकदमै सजिलो छ भन्दै भिडियोलाई लाइक, सेयर, सब्सक्राइबर एकदम गरिदिनु होला भन्दै यस भिडियोबाट म बिजय राना पनि बिदा हुन्छु। हवस् त, धन्यवाद।